हेलो, नमस्ते everyone, it's me Niru Rana Magar. यो चाहिँ मेरो नयाँ युट्युब च्यानल हो। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गरेर साथ दिनुहोस् ल। अनि म आज हजुरहरूलाई मेरो भाइको बिहेको बारेमा चाहिँ भिडियोहरू प्रस्तुत गर्दैछु। मेरो भाइले बिहे गर्दाको दिन चाहिँ हामीले बुहारीलाई घरमा कसरी भित्र्यायौँ, गाउँघरमा चाहिँ हामीले कसरी बिहे चाहिँ गर्दाखेरि कसरी भित्र्याउँछौँ र अन्तिम खानपिनसम्म चाहिँ हामीले कसरी उम्काउँछौँ, कसरी गर्छौँ भन्ने बारे चाहिँ मैले यहाँ भिडियोमा प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला।
हजुर, के अब?
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
ल पस्नु। ए चन्दे, तिम्रो पनि सेतो लाउने जति जाऊ।
ल रानी।
नवदम्पतिलाई बधाई है। फेरि बधाई दिन।
भिडियो बनाएको।
शुभकामना।
दाम्पत्य जीवन सुखमय होस् भन्नुहोस् के है,
दाम्पत्य जीवन सुखमय रहोस्।
हरेक बाटो एउटै होस्।
हरेक
त्यही भएर झन् बेचारे पाठ खोजेर आउने है झ्याम्मै टोकिदियो।
यही होइन।
ताली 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 ताली।
ताली मार्नु। कन्या केटी आउनु पर्यो।
वर्षा त वर्षा।
एउटा आउने।
पहिला वर्षा।
कलशकै कन्या उहाँ कलश एउटाले कन्या
ढोका छेको कोले?
आसमा।
हो त यसो ढोका।
दुईजना आऊ।
यसो गर।
अरू दुईजना कन्या आऊ।
तिनजना लैसक साबुन होला नि।
होइन, एउटाले त ढोका छेक्नु पऱ्यो नि।
हुन्छ कि नै र?
एउटाले। ताली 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 है। एकछिन एकछिन।
एकछिन यहाँ। बाजेलाई नमस्ते, उसलाई फेरि खुट्टामा ढोका लगाइदिनु। चिनाएर खुट्टामा ढोका ढाउँछ नि सासु भन्दै। ए, सबै उस्ता उस्तै। अँ के?
ब्रह्मा विष्णु महेश्वरको अङ्ग छ, यहाँ राख्नु। विष्णु मार्जन विष्णु नमः। फेरि त्यहीँ जलले पूजा गर्नु, श्रवण गर्नु। नमस्ते सहस्रमूर्तय सहस्र पादा सुरामी सन्जानम। ओम भगवान् विष्णु नमः। म विष्णु भगवान् याग त्यहाँ विष्णु भगवान् विष्णु नमः। ब्रह्मा विष्णु नमः। ध्यान अर्को फुल लिनु।
च्याप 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 चोकेर हात जोड्नु यसरी। ओम महेश्वराय नमः, नमः सम्भवाय च मय भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवोत्तराय च। बल्ल बोले कि म चाहिँ किताब
हो, मैले के भन्थेँ त मैले
अग्नेश्वराय ओम शनिश्चराय स्वाहा। शनिश्चराय। ओम
घिउ त बुढालाई मात्रै भयो।
उताले दुलालाई देऊ के
भान्जा अलिकति राख्दिनँ।
आफ्नो भाग पल्लो भयो हो त्यो। पहिला यसरी खानु, यो कान्छोलाई खानु।
यति काकी मात्रै बाचालाई मात्रै
खाने फेरि आफ्नो भाग पहिला कान्छोलाई चाट, अर्को चाट,
सबै ओलाले नानी जम्मै आउला है।
निधार देखाउने अरे, निधार देखाउने अरे के?
तलबाट देऊ।
टिका लेख्नु होला नि। नानीको बोल्ने के आएको?
हो त्यो देऊ।
भन्दै थियौ बारेको बल्ल थाहा पाइयो स्वाङ। गएको पनि खिच्नेछ हिँड्नु।
जे भयो जस्तो भयो, राम्रो भयो कि होइन, रमाइलो गरियो होला।
यहाँसम्म आइपुग्दाखेरि दुलाहा दुलहीलाई टिकाटालो लगाइदिएको, साँझ भइसकेपछि जग्गे बसेको र झाम्रे नाचेको भिडियोहरू हेर्नुभयो भने अब चाहिँ हामी चितवनतिर लाग्छौँ। चितवनतिर किनभने चाहिँ बुहारीको माइतीहरू चितवन भएको कारणले चाहिँ यसपालि चाहिँ बाटो मात्र फुकाउने ढोगभेट गरेर भन्ने कुरो भयो माइती पक्षको। र त्यसपछि हामी चाहिँ बाटो फुकाउनको लागि भनेर चितवन गयौँ। जाँदाखेरिको चाहिँ भिडियोहरू म क्याच गर्न पाएन, किनभने साँझ हामी 4 बजीतिर पुगेका थियौँ र हामी 2 घन्टामै फर्केका थियौँ, 6 बजिसकेको थियो हामी फर्किँदाखेरि। र हामी यहाँ चाहिँ नारायणघाट आइपुग्दाखेरिको भिडियो यो चाहिँ। चितवनबाट फर्किएको 3 दिनको दिन चाहिँ फेरि हामीले घरमा दाजुभाइ इष्टमित्रहरूलाई बोलाऊ भोज खिलाऊ भन्ने कुरा भयो घरमा। अनि त्यसपछि हामी चाहिँ घरमा मासु काट्नेदेखि लिएर घरहरूमा पटकाहरू टाङ्ने, गेटहरू बनाउनेतिर लाग्यौँ। र यो पटका टाङ्न, गेट बनाउनको लागि चाहिँ मलाई दाजुभाइहरूले सहयोग गर्नुभएको थियो, किनभने मलाई एक्लै गाह्रो थियो नि त, घरमा यताउता सबै हेर्नुपर्ने थियो। अनि सबैजना लागि मिलेर चाहिँ हामी यसरी घरमा कामहरू गर्दै थियौँ। सबैले आफ्नो कामहरू सम्हाल्दै हुनुहुन्थ्यो। यो चाहिँ मेरो एकदमै फर्स्ट एक्सपिरियन्स थियो, किनभने बिहेमा चाहिँ गेटमा गाग्रीमा यसरी सजाएर राख्नुपर्ने र मलाई कुनै आइडिया नै थिएन कि मैले एकचोटि उस्तै टिकटकमा देखेको थिएँ बनाएको चाहिँ, अनि मैले भिडियोहरू सेभ पनि गरेको थिइनँ र त्यसैको आधारमा चाहिँ मैले यस्तै हो कि जस्तो लागेर जानी नजानी भए पनि बनाउने ट्राई गरेँ र खासै राम्रो त भएको छैन, त्यही पनि देख्ने लायक चाहिँ भयो। यहाँहरू चाहिँ बुटवलबाट आउनुभएको राणा दाजुभाइ बाजेहरू हुनुहुन्छ। भोजको दिन आउनुभएको थियो र त्यही दिनै यहाँहरूले दुलाहा दुलहीलाई टिका लगाइदिनु पनि भएको छ।
तिमीहरूको ड्युटी सकिएको हो अब, बुझ्यौ? अब छोराछोरीले बिहा गर्दै गरिसकेपछि तिमीहरूको जिम्मेवारी कहाँ गयो अब? ल बस न तिमीहरू। तिम्रो जिम्मेवारी अब मतलब आधा होस् चाहिँ तिमीहरूको सकियो, तिमीहरूले आफ्नो काम गर्यो के पुरा जो पनि निभाउनु पर्ने निभायो र धेरै निभाउनु पाएन।
भरे बाटो फलाकी टेम्टाले मेनाङ बाजी।
अघि।
होसे आँटेन नि कि रानी महलमा चोखो लिएर आएको त रानी महलमा।
आशीर्वाद भएर आएको।
त्यही भएर आशीर्वाद निस्केको। रानी महल त्यही कुरिया थिएन होला नि त।
तेरो उसलाई फोन गरेर त्यो उसलाई के अरे लक्ष्मण त्यो अघिनको लिएर आइज, त्यो गाडी त गयो नि, फोन गर न तिम्रो अघिनको लिएर आइज भने नि आज छैन होला त्यो अघिनको मोटर ल्याएर के नटङ्गिएको छ कि मोटर त्यो ल्याऊ भन्छ। कसले खायो भने खायो
कहाँको चाहिँ नाको ढिन्छ हालेर पर।
त्यहाँ दिन्छ भन्छ।
होसे आँटेन नि कि रानी महलमा चोखो लिएर आएको त रानी महलमा।
आशीर्वाद भएर आएको।
त्यही भएर आशीर्वाद निस्केको। रानी महल त्यही कुरिया थिएन होला नि त।
तेरो उसलाई फोन गरेर त्यो उसलाई के अरे लक्ष्मण त्यो अघिनको लिएर आइज, त्यो गाडी त गयो नि, फोन गर न तिम्रो अघिनको लिएर आइज भने नि आज छैन होला त्यो अघिनको मोटर ल्याएर के नटङ्गिएको छ कि मोटर त्यो ल्याऊ भन्छ। कसले खायो भने खायो
कहाँको चाहिँ नाको ढिन्छ हालेर पर।
त्यहाँ दिन्छ भन्छ।
होसे आँटेन